नमस्ते, पुष्पा टेस्टी किचनमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज म हजुरहरूलाई बजारको जस्तै एकदम मिठो र सजिलो तरिकाले चटपटेको रेसिपी सेयर गर्दैछु। यसरी बनाउँदा हाम्रो चटपट एकदमै मिठो बन्छ र अब लागौँ यसलाई बनाउन। मैले यहाँ एउटा भाँडोमा मसिनो गरी काटेको काँक्रालाई राखेँ, प्याजलाई पनि राखेँ र टमाटरलाई पनि राखेँ, हरियो मटरलाई पनि राखेँ, बोइल गरेको मटरलाई पनि राखेँ, मसिनो गरी काटेको बन्दालाई पनि राखेँ, उसिनेको आलुलाई पनि राखेँ, भुटेको बदामलाई पनि राखेँ, दालमोटलाई पनि राखेको छु र एउटा चाउचाउलाई पनि राखेको छु। चाउचाउ हजुरहरूलाई मन पर्दैन भने चाउचाउ स्किप पनि गर्न सक्नुहुन्छ। र मसिनो गरी काटेको हरियो खुर्सानीलाई पनि राखेँ र बिरेनुनलाई पनि राखेको छु। चटपट बनाउँदा बिरेनुन अवश्य पनि राख्नुहोला। र चाउचाउको सुपलाई पनि राखेँ र मैले यहाँ चिली पेस्टलाई राखेको छु। मैले चिली पेस्ट खुर्सानीलाई भुटेर तेलमा मिसाएर राखेको छु र मैले यहाँ भुटेको जिरा धनियाँको पाउडरलाई पनि राखेँ र मैले यहाँ आलसको छोपलाई राखेको छु। आलसको छोपले हाम्रो चटपटलाई एकदमै मिठो बनाउँछ। र मैले यहाँ थोरै नुनलाई पनि राखेँ र कागतीलाई पनि राखेको छु र अन्त्यमा तोरीको तेललाई पनि राखेँ। तोरीको तेलले हाम्रो चटपटलाई एकदमै मिठो बनाउँछ। हजुरहरूले पनि अवश्य तोरीको तेललाई नै राख्नुहोला। र अब यो सबैलाई म राम्रोसँग मिक्स गरिदिन्छु। यो मिक्स भइसकेपछि अन्तिममा मैले भुजा अर्थात् मुराईलाई पनि राखेर मिक्स गर्दैछु। भुजालाई अन्तिममा मिक्स गर्दाखेरि हाम्रो चटपटे एकदमै क्रिस्पी नै बन्छ। हजुरहरूले पनि भुजालाई चाहिँ अन्तिममा नै राख्नुहोला। भुजा मिक्स भइसकेको छ। अब हाम्रो चटपटे खानको लागि तयार भइसकेको छ। चटपटे बनाउँदा मैले प्रयोग गरेको जति सामान नै प्रयोग गर्नुपर्छ भन्ने छैन। आफ्नो इच्छा र आवश्यकता अनुसार हजुरहरूले कम ज्यादा गर्न सक्नुहुनेछ। हाम्रो चटपटे बनेर तयार भइसक्यो। मैले यसलाई सर्भ पनि गरेर देखाएको छु र मैले बजार जस्तै फिलिङ आओस् भनेर कोनमा पनि सर्भ गरेर देखाएको छु। हाम्रो चटपट यसरी बनाउँदा एकदमै मिठो बनेको थियो। हजुरहरूले पनि यसै गरी बनाएर इन्जोय गर्नुहोला।